नमस्ते सबैजनालाई, welcome or welcome back to my new video. आज चाहिँ हामी सबै भएर, फ्यामिली सबै भएर विक्रम बाबा जाँदैछौँ। आज सबै त्यसैको क्लिप हुन्छ। के के भन्दै बस्यो अनि यिनीहरू के रे?
मलाई खिच न।
के भनेर खिच्ने हो तपाईँलाई? एउटा दुइटा तपाईँलाई खिचेको होइन कि, यो भिडियो बनाउनु लाग्यो। हामी कहाँ जानु लाग्यो रे? विक्रम बाबा।
विक्रम बाबा।
हाई गरिदियो कान्छा।
हाई गर्दैछु रे।
आन्टी है मेरो आन्टी, हाई गरिदिनु।
हाई।
दिदी। अब चाहिँ हामी यहाँबाट जान लाग्यो, मम्मी र बाबालाई कुर्दै हो। म अगाडि बस्छु है।
प्लास्टिक भरा छ भने बस्दा पछाडि।
हामी चाहिँ अब घरबाट हिँड्यौँ है। मेरो बाबा मलाई चाहिँ लास्ट सिटमा राख्दै कि यिनीहरूले। डल्लुको चस्मा लाउने तरिका। यहाँ चाहिँ एकैछिन फलफुल लिन रोकिरहेछौँ। मम्मीहरू चाहिँ उहाँ फलफुल लिँदै हुनुहुन्छ, हामी चाहिँ झरेनौँ। त्यहाँनिर कुरेर बसेर मम्मीलाई हेरेर बसेर डल्लुले। आमा, आमा, यता, यता, यता।
आमा, यता, यता।
यता। कसरी झर्न परेको?
त्यता।
यता यसरी हेर्नुपर्छ नि त, होइन? त्यहाँ एउटा नक्कली। आमामामा हो, सुन्दरी देखिया। सुन्दरी को हो? को हो सुन्दरी?
I'm Rita.
सुन्दरी। आमा, मास्क उघारेर देखाइदिनु न हौ तपाईँको। मलाई यिनीहरूले लास्टमा राख्दैन, मलाई कस्तो झ्याउ लाग्छ यहाँ लास्टमा बस्नलाई। अघि नै मैले बाटोमा चाहिँ किन बनाइनँ भन्दाखेरि नि, यस्तो उफ्रेको, यस्तो उफ्रेको, धन्दै टाउको यहाँ माथि ठोकेर ढङ्ग तल गएर लास्टै भएको नि अघि। बाबा, किन नबोलिकन बस्या तपाईँ?
भोक लागेन।
भोक लागेको अवस्था। पूजा गर्न जानु लाग्छ, त्यो पनि त्यस्तो भनियो। तपाईँहरूले देख्नुहुन्छ कि नै, मम्मीहरू चाहिँ यहाँभित्र उता उस्किनेर बस्नुभयो। हामीले चाहिँ अहिले खासमा चाहिँ नानीलाई पर्खेर बसेको हो। नानी आउँदै हुनुहुन्छ, अनि त्यसपछि नानी आइसकेपछि हामी यहाँबाट फेरि जाने। विक्रम बाबा चाहिँ अब यहाँनिर 24 कोटीबाट सिधा माथि भित्रभित्र जाने रहेछ। मेरो त यो सेकेन्ड टाइम हो कि थर्ड टाइम हो, त्यति थाहा छैन कि। नानी चाहिँ आइपुग्नु भयो है अब। यहाँनिर हामी चाहिँ अब यहाँनिर उसमा आइसक्यौँ है, सामानहरू किनिसक्यौँ। अन्त नानी?
मैले देखाइसकेँ सामान।
अब हामी जान्छौँ। हाम्रो चप्पलको बेइज्जत हेर न, आमाहरू यहाँनिर। ए।
गइसक्नुभयो।
गइसक्नुभयो।
पछाडि पछाडि। हाम्रो साइडमा हिँडौँ न।
ल। मलाई त झन् सबसे गरुङ्गो झोला देखाएको बोक्नलाई नि। आन्टी, कतिको गरुङ्गो छ तपाईँको झोला?
आऊ, तिमी यो सबै बोक, म बोक्छु त्यो।
ए नि, रिसाएर त्यसरी भनेको।
त्यो बोका।
ल, यसरी बोकौँ है त। सबसे अगाडि है डल्लु। डल्लु है अगाडि हिँडे। लास्टै हिँडेर जानुपर्छ अब, कति मिनट हिँड्नुपर्छ?
बिस्तारै हिँड है, कान्छा। असिम, बिस्तारै हिँड, तेरो मम्मीले पुर्काएको तँलाई।
त्यति झोला बोक्न नसकेर दुईजनाले बोकेछ।
हामी हिँडिरहेछौँ, टन्नै हिँड्छ अझै। मम्मी र भाइ ऊ अगाडि पुगिसक्यो। हामी तिनजना केटीहरू, तिनजना केटीहरू चाहिँ यहीँ यत्तिकै भित्रै भित्रै हिँडिरहेको।
दिदीहरू उहाँ अगाडि पुगिसक्यो, मम्मी र भाइ झन् उहाँ अगाडि। आन्टी फेरि भन्नु त आन्टी, यो सौरा जाने बाटो हो।
सौरा जाने बाटो हो भनेको।
सौरा जाने बाटो उताबाट हो कि टाढीबाट हो कि यहाँबाट होइन। यो भनेको माडी हो कि, यो माडी हो कि माडी, टाढी होइन। यहाँबाट माडी जाने हो, टाढी होइन। हालेर बोक्नु पर्यो।
म यस्तो फर्किनै मिलेन क्या, घाँटी दुखेर आएछ।
के भयो, सुत्दाखेरि उठेर हो कि?
अँ यति पनि बोक्न नसक्ने।
कति गरुङ्गो आमा, के गर्नु त नि, झुन्डाएर बोक्न सकिन्न होइन, तर साह्रै टाढा छ हो, पुरै त देखाउन सकिन्न कि। यसलाई यसरी बोकेर जान्छु। मैले चाहिँ यसरी ब्याग बनाएको छु, अब यो बोकेर अलिक सजिलो हुन्छ होला कि। अघि झुन्डाएर त लास्टै हात मात्रै दुख्यो।
अनि आज नसुतेर नि होला कि, म आज राति सुतेकै छुइनँ नि त।
त्यही भएर काली देखिनु भएको रे नानी। यो चाहिँ राप्ती खोला है, ऊ यहाँनिर क्रोकोडाइल पाउँछ, क्रोकोडाइल। अहिले जाने बेला चाहिँ हामी पुलबाट जाँदैछौँ, आउने बेला चाहिँ डुङ्गामा आउने भनेको, तर डुङ्गै देखेको छैन त। ए अँ उताबाट त्यो सौरा घुमाउँछ नि, सौरा घुमाउने यतैतिर हो कि, यही एरियामा हो कि घुमाउने।
पार्क यही हो कि तर है, हो कि
यो चाहिँ हाम्रो पार्टीहरू है गाइज,
गाई म चाहिँ डुङ्गा बाटो छ गाई, म चाहिँ बाटोबाट नै हिँडेको छु गाई।
ऊ उहाँसम्म। त्यो म धेरै भन्दिनँ भनेको क्या। आमा हिँड्न पर्दा कस्तो भयो? मेरो कुम्लो कस्तो देखा? मम्मीले देखाएको छैन कि, म मम्मीलाई देखाउँछु कि है।
डुङ्गा अहिले त नचले रहेछ कि।
अँ के है डुङ्गा नचले रहेछ त नि, अहिले पछि आउँदाखेरि नै हिँडेर आउनु पर्ने भयो।
होइन, डुङ्गा
मम्मी यता हेर्नु मेरो कुम्लो,
क्या सासु
मेरो कुम्लो कस्तो देखिया?
दामी।
बाबाले बोकाइदिएको हो कि मलाई खासमा कुम्लो। हामीलाई चाहिँ आर्मीले बोलाएर भिडियो डिलिट गर्न पठाएको नि त है, त्यहाँनिर भिडियो गर्न पाइन्न अरे।
4-5 जना आर्मीहरू छन् यहाँ चाहिँ चेकिङको लागि।
त हामी चाहिँ अब यहाँबाट प्रवेश गऱ्यौँ है। अब चाहिँ मेन बाटोमा। अब यहाँबाट नि कति मिनट लाग्छ रे बाबा? आधी घन्टा हो। बजार हजुर। अनि डिलिट गर्न पठायो नि, डिलिट गरेको नि त। अनि त्यहाँ सिसी क्यामेरा खाँदै त्यहाँको भिडियो नगर्न भनेर डिलिट गरेको नि त। यता आउनुहोस् त गरेर अनि डिलिट गर्न लगाएको नि त मलाई पुलिस आर्मीले। हामीले भिडियो गरेको कुनी हामीले भिडियो गरेको देखेर हो कि भिडियो डिलिट गर्नलाई हो। अनि तपाईँ यता आउनुहोस् है भनेको। अनि त्यसपछि त्यही थालेको, यता यता पनि थाल्यो। मलाई त साह्रै हेप्यो नि त यिनीहरूले, यसरी बोका खान्। म कस्तो नराम्रो है क्या, राम्रो गरेँ। ल ल ल ल ल ल ल, राम्रो मान्छेलाई नराम्रो बनाइदिने यो क्यामेरा चाहिँ। मलाई यस्तरी यस्तरी बोकाएर हिँडेन। नहाँस्नु है आन्टी, यहाँ आन्टीहरू हाँसेर बस्ने मलाई देखेर।
आन्टी पनि भारी सकेको हाँस्ने हो र, सबैको भारी भारी छ यहाँ।
यस्तो भारी बोकाएर नि मलाई हिँड्न आउनु पन्डिर आएको रे भारी बोकेर। हेर बँदेल रहेछ है, कति धेरै बँदेल। बँदेलै हो नि हो, पालेको हो कि जङ्गली हो? जङ्गलमा भएपछि जङ्गली नभएर घरमा आएर बस्छ यहाँ। म त भएन के, पाल्छ नि त कसैले। घरमै पाल्छ, जङ्गलमा पाल्दैन के। ओइ बँदेल, हेलो हेलो बँदेल। सुँ राम्रोसँग खिच्ने।
बँदेलले हान्दैन अरे के भने मम्मी, त्यो मान्छेहरूले के बँदेलले हान्दैन अरे, बँदेलले नि हान्छ।
अनि अस्ति रोसी पार्दाखेरि त्यतापट्टिको बानी पँध्यारो हुन्छ कि आज पँध्यारो हुन्छ बाक्लो बनाउँछ भनेको थियो नानी। उसले त त्यसले त गुलियो हुन्छ कि नुन थाप्नुपर्छ, नुन थाप्नुपर्छ कि चिनी थाप्नुपर्छ भनेर म त्यस्तो हाँसी लाग्यो। के खा है तिनीहरू
बँदेलले हान्छ भन्ने।
के भयो? म भरे गएर तेल लगाइदिन्छु ल, ल छिर तेल लगाइदिन्छु ल।
खुट्टा आया भयो।
ऊ सबै हिँडेको थियो नि मेरो कान्छालाई म तेल लगाइदिन्छु। त्यही त नि हेर्नु न। ल तेरो बोका, ल ल छिटो बोका लि त, ल बोका लियो भने सो झन्
कस्तो हेप्छन् कि मलाई त।
पनि होइन, आफूकै भारी बोक्ने हो, आफूकै आफू भारी बोक्ने हो। रुमाल नछोड्ने छोरो।
पालो पिलो गरेको, अहिले नानीको पालो।
हाम्रो डेस्टिनेसन आइपुग्यो है त। हाम्रो डेस्टिनेसन यहीँ हो, पूजा गर्ने ठाउँ, विक्रम बाबाको पूजा गर्ने ठाउँ भनेको नै यही हो कि। एउटा अब समात्ने हो अनि पूजा गर्ने हो। यसरी यसरी उसमै पूजा गर्ने रहेछ पुरै। के नि मन्दिर चाहिँ उतै है, पूजा गर्ने भनेको हामीले यस्तै बाहिर बाहिरै हो यहाँनिर चाहिँ। सातवटा सालको बोटमा एकौटा बोट निकाल्दै पूजा गर्दै गर्ने हो, खोज्दै निकाल्दै रे मैले खोज्दै पूजा गर्ने हो। लिनुभयो पात? तपाईँ त के अरे बाख्रा चराउन जान्ला जस्तो थियो क्या। गिठा बोकेको जस्तै देखियो अरे दिदीले भनेको, गिठा बोकेको जस्तै देखियो अरे। ए ल ल खोजौँ न, जाउँ जाउँ जाउँ।
यहाँको के रुखमा पूजा गऱ्यो भने के हुने हो, किन हो भनेर मलाई त्यो जान्नु मन लाग्यो एकदम।
एकजनासँग जानौँला नि त, अब मलाई पनि त्यति राम्रोसँग थाहा छैन कि
किन होइन, त्यसै पूजा गर्छौँ, अब किन गरेको थाहै छैन नि त।
तिमीले अब के माग्छौ, के मन इच्छा चाहना लाहा?
सबै सातवटामै माग्ने कि एउटामा मागे हुन्छ?
सातवटा तिम्रो के इच्छा छ, चाहना तिम्रो, मेरो यस्तो होस् भन्ने। आज चाहिँ त्यस्तो धेरै भिड नरहेछ है साथीहरू। अस्ति नै एकचोटि आउँदाखेरि त लास्टै भिड थियो। अब उहाँ बसौँ न एकैचोटि सबै बनाएर अनि पूजा गर्न थालौँ ल। यहाँ बसौँ आमा, यहाँ यहाँनिर बसौँ यहाँ।
हात खुट्टा धुन आएको है अब चाहिँ यहाँ पूजा गर्नको लागि। अब चाहिँ हामी टिकाहरू बनाउँछौँ, त्यसपछि पूजा गर्छौँ। हामी चाहिँ अब पूजा गरेर आयौँ। लास्टै भिड भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर भिडियो सुट गर्न पाएनौँ। अब टिका सिका लाएर मम्मीले दक्षिणा दिन्छु भन्नुभयो। बाबाले कति दिनुहुन्छ? बाबा दक्षिणा कति दिनुहुन्छ?
मैले टिकै लगाइदिन्नु।
अब टिका सिका लाएर एकैछिन त्यसपछि हिँडिहाल्छौँ होला हामी यहाँबाट। एउटा अलिअलि फोटोसोटो खिचेर फ्यामिली फोटोहरू। हाम्रो दक्षिणा, हामी केटी भएको फाइदा। बुढी तपाईँ पनि देखाइदिनु न, तपाईँ पनि पैसा पाएको त तपाईँले नि। खै खै
गोजीबाट निकाल्न।
ए हामी चाहिँ केटी भएको फाइदा है, हामीलाई चाहिँ मम्मीले पैसा दिनुभएको दक्षिणा। कति हो?
70 रुपियाँ। 70 रुपियाँ रे। सानो सुन्तला खाने हो।
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, पूजा गरेर भ्याइयो, फोटोसोटो खिचेर नि भ्याइयो। अब कता गएर खाजा खान्छौँ थाहा छैन। यहाँबाट चाहिँ निस्क्यौँ, भोकै जान्छौँ कि त त्यो पनि थाहा छैन।
भोकै जान्छ पनि थाहा छैन,
यो भनेको के भन्छ, प्लास्टिक युज तर डोकोमा,
फोहोर मैला मलाई डोकोमा,
डोकोमा।
किनभने यो चाहिँ इन्भाइरोमेन्ट पोल्युसन बचाउनको लागि यहाँ चाहिँ काठको चिजहरू प्रयोग गरेको छ। यो चाहिँ किनभने यो चाहिँ नेसनल पार्क हो नि त, पार्कभित्र पर्छ। यहाँ चाहिँ प्लास्टिकहरू अब डब्बा, यहाँ चाहिँ यो चाहिँ नेसनल पार्कभित्र पर्छ। अनि यहाँ प्लास्टिकहरू केही उसहरू डब्बाहरू राख्यो भने चाहिँ हावाले उडाएर जङ्गलतिर लग्यो भने एनिमल, यहाँ पाइने एनिमलहरूको टाउको अड्किन सक्छ, के के हुन सक्छ, त्यही भएर डोको राखेको।
त्यही भएर डोको राखेको रे। नानीले चाहिँ यसको बयान गरिदिनु भयो। डोको किन राखेको थाहा पाउनु भयो नि आमा? यो चाहिँ हामीले घरैबाट खाजा लिएर आएको थियौँ, अब खाजा खान लाग्यौँ। आन्टीले बाँड्दै हुनुहुन्छ, बाबा खाँदै हुनुहुन्छ।
हामी अब त्यही खाने।
हाम्रो चाहिँ यहाँ एउटा यहाँ
त्यही चटपट
चटपट चाटेर बसेर आइसक्रिम भ्यानिला फ्लेभर।
हेर त आज त हुने बित्तिकै खायो आइसक्रिम त।
आमा, तपाईँ नखाने आइसक्रिम?
खाएँ। मैले त यहाँ अस्ति पिनाल टोकेर छुनु पनि राखेन, यसो चिलचिल गरेँ कि।
टुरो खाँदै बस्ने। अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको है। सबैले आफ्नो आफ्नो छाता बोकेका छन्, म पनि छाता बोकेको। कस्तो घाम छ कि अब यो घाम छ। हामी चाहिँ यहाँ बसेर खाजा खान्थ्यौँ, यहाँबाट चाहिँ निस्किन लाग्यौँ अब। हेर्नु, सबै आफ्नो आफ्नो छाता बोकेका। मेरो छाता।
मेरो चाहिँ छातै छैन।
एउटै त हो नि, हजुर र म भनेको एउटै त हो।
कति चिजमा चित्त बुझाइदिनुहुन्छ कि एउटै हो।
के गर्नु त नि?
हजुर म एउटै हो।
ल ल।
ल्याऊ त्यो झोला ल्याऊ कि।
लिनु, पोका त मलाई दिनै पर्छ।
ल।
ल, सानो दुला है, त्यहाँनिर दुला आयो, दुला आयो, दुला आयो। अझ त्यसरी नै बोकेर बसेको। ओहो, दुला, ए दुला। ओके, कसरी रे? बिहा भएको रे है भाइको, दुला रे क्या हो भाइ। लास्टै के। डल्लु।
बसमा।
कत्रो ठुलो भाइ गोही। खोइ, खोइ कछुवा खोइ? ऊ कछुवा देखिया यहाँ। ए, देखिया भाइ। दाउन त नानी, म यहाँनिर देखाइदिन्छु। यो कछुवा है, यहाँनिर कछुवा। अनि ठ्याक्क ऊ यहाँनिर गोही ऊ।
ल्याउ त मान्छे।
माछा कत्रो ठुलो र खोइ। कछुवामा कस्तो रिस गरेको? गोही त उहाँ गयो है। यो चाहिँ राप्ती खोला हो है। कस्तो हल्लिएको भाइ यो उस आउँदाखेरि नि। आमा। ऊ, पुल हल्लिएको, पुल हल्लिएको। लचक, लचक, लचक भयो पुल त। खोइ, बिहानको यहाँनिर सेतोवाला गोही थियो नि। माछा कहाँ हेर्नु न नानी।
हेर्नु त।
आमा, कत्रो ठुल्ठुलो माछा भाइ।
यहाँ माछा मार्न पाइन्न र?
अह।
किन?
गोही देखिया होइन? ओ, यही त हो नि गोही, उयो है गोही। ठ्याक्क हिँडिरहेको हेर्नु त, यो है, उयो है, यो। ओ, भित्र पस्यो गोही। घाम ताप्न गयो।
बाहिर। घरियाल र गोही एउटै हो र?
खोइ।
गोही अर्कै हो घरियाल। त्यो मुख चुच्चो भएको चाहिँ के हो?
चाहिँ अहिले राप्ती खोलामा छौँ है, कस्तो हावा चल्यो है। खोला त यी देखिरहनु भएको नि, कस्तो हावा चलेको नि।
मेरो त छाता उडाइदिन लाग्यो, मै उड्छु। अब यस्तो गरेर।
लास्टै हावा चल्यो। तर आनन्दै आयो भाइ, कस्तो मजाको आनन्द आयो। हामी चाहिँ गाडी राखेको ठाउँमा आइसक्यौँ। अब गाडीमा चढ्छौँ। गाडी तर अलिकति टाढै छ उहाँ गाडी। अब त्यहाँसम्म जानलाई नि अबै अबै भयो। उयोबाट जाऊँ न, यताबाट।
उताबाट।
हामी त बिच बिचै हिँड्यौँ त। ल, हामी त बिच बिच किन हिँडेको नानी? मलाई त कस्तो थकाइ लाग्यो, यत्तिकै उठ्दैछु म त। गाडीमा ड्राइभर थकित हरित भएर बस्या बिचरा ड्राइभर। हामी त त्यति धेरै टाइम लागेनौँ है। बाबुले के पाएको रे? मोबाइल पाएको त हिरो जस्तै हिँड्दै। खै र हिँडेर देखाइदेऊ। यता गाडीतिर हिँड न। ओ my God, गर्मी, लास्टै गर्मी। ल जाऊँ जाऊँ। हामी चाहिँ यहाँबाट हिँड्यौँ अब। लास्टै गर्मीले मऱ्यो नि भगवान्।
छी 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 छी, अनुहार हेर्ने सबैको अनुहार कस्तो घिनलाग्दो बनाएर बसेको। छी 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 छी।
ए हो, कस्तो रातो पाकेन भनेर।
छा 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 छा। बिहान यहीँदेखिबाट मैले भिडियो सुरु गरेको थिएँ, अब यहीँ इन्ड गर्दैछु। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ, अब एकदम थाकेछौँ, त्यही भएर अब चाहिँ मैले भिडियो यहीँ इन्ड गर्छु होला। Thank you so much for watching. Bye guys.